सीता। घनस्याम बाले खेले नयाँ खेल, अनुलाई अपहरण गरेको भनेर दिए प्रहरी कहाँ उजुरी। रमेशलाई प्रहरीले नियन्त्रणमा लिएर हतकडी नै लगाएर थुनामा हालेका छन् भने उता घनस्याम बाले आफ्नो भान्जीलाई घिसार्दै लगेका छन्। के अब रमेश जेलबाट छुट्लान् कि अनेक तरहका मुद्दा मामिलामा फसाएर घनस्याम बाले जेलमै सडाउने खेल खेल्लान्? सबै कुरा थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकवृन्द, घनस्याम बाले नयाँ खेल खेलेका छन्। पहिला खेलेको खेलमा हार भएको थियो। आफ्नो भान्जीलाई रमेश र सीताको बारेमा नराम्रो कुरा सुनाएर भड्काएर लन्डन पठाएका थिए। यता सीता र रमेशलाई विवाह गराइदिने योजना बनाएका घनस्याम बाले गाउँलेहरूलाई जोडेर सीताको श्रीमान अर्थात् जगतेलाई लिएर सीताको घरमा पुगेका छन्। सीता र रमेश भित्र कुरा गरिराखेको बेलामा गाउँलेहरू मिलेर गलत्याएर बाहिर निकाल्छन् अनि रमेश र सीताको अस्तित्वमाथि प्रश्न उठाउँछन्। सीता र रमेशको पवित्र मित्रताको बारेमा सीता र रमेशलाई मात्र थाहा छ। अरू गाउँलेहरूलाई त लोग्ने मानिस र स्वास्नी मान्छे एउटै छानामुनि बसेको भएर नराम्रो सम्बन्ध छ भन्ने बुझेका छन्। हुन पनि हाम्रो गाउँ समाजमा एउटा छोरी मान्छे र अर्को छोरा मान्छे सँगै एउटै घरमा बस्दा नराम्रो सोच्ने नै छन्। यही कुराको फाइदा उठाए घनस्याम बाले अनि सबै गाउँलेहरूलाई एकजुट बनाए। रमेश र सीताको त्यही सिन्दुर हालेर विवाह गराइदिने भए। सीता राजी भइन्, रमेशलाई सिन्दुर हालिदिने सङ्केत पनि दिइन्, तर रमेशको मनमा अनु बसिसकेकी छे। त्यही भएर मन नभई नभई बाध्यताले सीताको सिउँदो भर्न लागे। तर अनु धेरै राम्रो समयमा आएर त्यो विवाह हुनबाट बचाइन्। रमेशलाई म माया गर्छु, म विवाह गर्न चाहन्छु भन्दै सबै गाउँलेहरूलाई अनि आफ्नै मामा माइजूलाई पनि थर्काइन्। सबै गाउँलेहरू गए, जगते पनि रिसाएर गयो अनि अनुका मामा माइजू पनि रिसाएर गए। सबै खेल आफ्नो भान्जीले खतम गरिदिए भनेर रमेशलाई छाडेर लन्डन जान अनु सकिनन्। आफ्नो आमालाई छाडेर लन्डन छाडेर रमेशलाई आफ्नो बनाउन अनि आफ्नो माया सफल बनाउन फर्केर आएकी छे। रमेश धेरै खुसी भयो। फेरि अर्को नयाँ आशा पलायो अनुसँग विवाह गर्ने। अनुलाई आफ्नै मामा माइजूले घरमा छिर्न पनि दिएनन्। फेरि रमेशकै घरमा जान बाध्य भइन्। अनुलाई आफ्नो घरमा आएको देखेर रमेश निकै खुसी भयो। आफ्नै हातले ढिँडो र गुन्द्रुक पनि खुवाइदियो अनि निकै खुसी भइन् अनु। रमेशको हातले खान पाउँदा बल्ल भने रमेश र अनुको मुहारमा खुसी छायो। तर त्यो माया सीताले देख्न सकिनन्। सीताको मनमा छटपटी भयो, आफूले माया गरेको मान्छे अरूको साथमा भएको देख्दा। सीताले पनि स्वार्थी भावना व्यक्त गरिन् अनि बाहिर आएर सोच्न लागिन्। आफूले आफैलाई गाली गर्न लागिन्, किन स्वार्थी भई भन्दै। रमेश र अनुको विवाह भएको हेर्न चाहने सीता नै पहिलो व्यक्ति थिइन्। सीताले रमेश र अनुलाई अङ्गालोमा हालेर आफ्नो मनभित्रको पीडा लुकाउँदै रमेश र अनुलाई हौसला दिइन्। सबैजना खुसी देखिन्थे, तर त्यो खुसीमा ग्रहण लगाइदिएका छन् घनस्याम बाले। अनुलाई रमेशले अपहरण गर्यो भनेर प्रहरी कहाँ झुटो उजुरी गरेर रमेशलाई फेरि प्रहरी चौकीमा थुनाएका छन्। अब घनस्याम बाले रमेशलाई झुटो आरोपमा चौकीमा थुनेर धेरै यातना दिनेछन्। यता अनुलाई आफ्नो घरमा थुनेर राख्नेछन्। सीता फेरि एक्ली भएकी छे। रमेशलाई प्रहरीले लग्यो। आफ्नो श्रीमान जगते झन बढी रिसाएर गएको छ। जगतेलाई आफ्नै बाबा आमाले घरबाट निकालिदिएका छन्। सीतालाई जबसम्म घरमा लिएर आउँदैन तबसम्म घरमा फर्केर आउन पर्दैन भनेर। तर सीता त्यो घरमा फर्केर आउने छैन, जगते पनि सुध्रिने छैन। अनु रुँदैछ घनश्यामबाको घरमा, सीता रुँदैछ आफ्नै घरमा, अनि रमेश रुँदैछ जेलमा। अब रमेशलाई कसले छुटाउला? अनि रमेशलाई छुटाउन सीताले धेरै मेहनत गर्ली कि अनुले धेरै मेहनत गर्ली? हजुरहरूलाई के लाग्छ कमेन्टमा अवश्य भनिदिनुहोला। घनस्याम बाले अर्को नयाँ खेल खेलेका छन्। रमेशलाई अनुको अपहरण गरेको भनेर झुटो आरोपमा जेलमा थुन्ने भएका छन्। अब रमेशलाई जेल लगिसकेपछि अनेक तरहका आरोप लगाएर रमेशलाई जेलमै सडाउने योजना घनस्याम बाले बनाएका छन्। अब रमेशलाई निकाल्नको लागि सीताले धेरै मेहनत गर्ली कि अनुले धेरै मेहनत गर्ली? कसले रमेशलाई छुटाउन सहयोग गर्लान्? उता जगते पनि सीतादेखि झन बढी रिसाएर गएको छ। रमेश र सीताको विवाह गराइदिन आएका जगते त्यसै फर्केर जानु परेको छ। जगतेलाई आफ्नै घरमा आफ्नै बाबा आमाले पनि पस्न दिएका छैनन्। जबसम्म सीतालाई आफ्नो घरमा लिएर आउँदैन तबसम्म घरभित्र छिर्न दिन्न भनेर घरबाटै निकालिदिएका छन्। पक्कै पनि सीता त्यो घरमा आउन मान्ने छैन अनि जगते पनि रक्सी खान सुध्रिने छैन। यता अनुलाई घनस्याम बाले घरभित्रै थुनेर राख्ने भएका छन्, नत्र भने अनुले नै रमेशलाई निकाल्न ठुलो सहयोग गर्नेछ भनेर। घनस्याम बाको यो योजना सफल हुने भयो। अनु र रमेशलाई छुटाउन धेरै मेहनत गरेका घनस्याम बाले अब रमेशलाई कति यातना दिने हो भन्ने कुरा थाहा छैन। सीता किन त्यति धेरै जलन भए कि सीताले नै अनु र रमेशको विवाह गर्न चाहन्थे, तर अनु रमेशसँग बसेको देख्दा, रमेशले अनुलाई धेरै माया गरेको देख्दा सीता भित्रभित्रै जलन भइराखेकी छे। के यो सीताको स्वार्थीपन नै हो कि सीताले नै रमेशसँग विवाह गर्ने चाहना देखाएकी हो? हजुरहरूलाई के लाग्छ? अब सीता जगतेसँग जान्छ कि एक्लै बस्छ? कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि रमेशलाई निकाल्न सीताले कस्तो भूमिका खेल्ली अनि रमेशलाई निकाल्न अनुले कस्तो भूमिका खेल्ली, हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।